नमस्कार साथीहरू, भिडियो सुरु गरौँ नेपालका ठुला मध्ये गनिने यी दुईटा पत्रिकामा छापिएका दुईटा हेडलाइनबाट। सबैभन्दा पहिला कान्तिपुरको हेडलाइन हेरौँ। यहाँनिर भनिएको छ, सहकारीलाई किस्ता तिरेको चेकको हस्ताक्षर लामिछानेकै भएको फरेन्सिक परीक्षणबाट प्रमाणित। अब त्यही विषयमा अर्को नयाँ पत्रिकाको यो हेडलाइनले भन्छ, प्रहरीको फरेन्सिक रिपोर्ट, सहकारीमा लामिछानेको हस्ताक्षर नै नक्कली। अब हेर्नुहोस्, केस एउटै छ, प्रहरीको फरेन्सिक रिपोर्ट एउटै छ, तर एउटाले हस्ताक्षर नक्कली भएको भन्दैछ अनि त्यही हस्ताक्षर सक्कली भएको र प्रमाणित भएको भनेर अर्कोले भन्दैछ, त्यसरी छाप्दैछन् यहाँ। अब साधारण जनताले कसको कुरा पत्याउने हो, के बुझ्ने हो? एउटै कुरामा कसरी यस्ता दुई विपरीत ध्रुवका समाचारहरू आउँछन्? रिपोर्ट एउटै छ तर समाचार छ दुईटा विपरीत ध्रुवको। वास्तवमा सत्य के हो? रिपोर्टको बुँदा बुँदा केलाएर कसैले किन बताउँदैन? आफ्नो अनुकूल हेडलाइन बनाएर समाचार किन छापिन्छ? त्यसो भए त्यो रियल्ली फरेन्सिक रिपोर्ट भनिँदैछ जुन, त्यसमा वास्तवमा भनेको चाहिँ के छ? आजको यो भिडियोमा म त्यही प्रहरीको भनिएको फरेन्सिक रिपोर्ट नै देखाएर त्यसको बुँदा बुँदा केलाएर वास्तवमा त्यहाँ के भनेको छ त्यो देखाउनेछु तपाईँहरूलाई जस्ताको तस्तै। यो रिपोर्टले रवि लामिछानेमाथि लागेको एउटा मुख्य आरोप, उनले सूर्यदर्शन सहकारीबाट आफैले ऋण लिएका हुन् कि होइनन् भन्ने बारेमा बोलेको छ। आउनुहोस् सँगै हेरौँ त्यहाँ के छ। यो हो प्रहरीको त्यो फरेन्सिक रिपोर्ट। यो तिनैवटा पेजमा के लेखेको छ म बुझाउँछु तपाईँलाई वान बाई वान। आउनुहोस्। सबैभन्दा पहिला यो Q1 भनेर मार्क गरिएको सिग्नेचर चाहिँ सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले इस्यु गरेको कर्जा सम्बन्धी आन्तरिक पत्रमा भएको रवि लामिछानेको भनिएको दस्तखतको नमुना हो। अर्थात् आरोप लागे अनुसार रविले उक्त सहकारीबाट ऋण लिएका थिए भन्ने देखाउने प्रमाण हो यो। त्यहाँ भएको सिग्नेचरलाई प्रहरीले यहाँनिर Q1 भनेको छ। त्यसपछि यो Q2 देखि Q13 सम्म मार्क गरिएका ब्याङ्क चेकहरू चाहिँ 2022 को मेसम्म रवि लामिछानेले गोर्खा मिडियामा एमडी हुँदाखेरि साइन गरेको भनिएको ग्लोबल आइएमई ब्याङ्कका विवादास्पद चेकहरू भनिएका छन्। रवि लामिछानेले पनि आफैले पनि आफ्नो बयानमा कम्पनीको एमडी हुँदाखेरि त्यस्ता चेकहरूमा आफैले हस्ताक्षर गर्ने गरेको भनेर बयानमा स्वीकार गरिसकेका छन्। अदालतले पनि यो कुरा उल्लेख गरेको छ। यस्ता खालका चेकहरू 15 महिनाको अवधिमा 814वटा भएको र त्यसमध्येमा 4 दर्जन चेकहरू सहकारीको ऋण भुक्तानीका लागि काटिएको भन्ने आरोप छ रवि लामिछानेमाथि। त्यहीमध्ये केही चेकहरूको स्याम्पल जाँच गरिएको छ यहाँ यो फरेन्सिक रिपोर्टमा। अर्थात् यहाँसम्म बुझ्नु पर्यो के भने यी 12वटा आइएमई ब्याङ्कका चेकमा गरिएको सिग्नेचर र एउटा सूर्यदर्शन सहकारीमा भएको भनिएको दस्तखत जुन रवि लामिछानेले आफैले ऋण लिँदाखेरि सही गरेका भनिएको छ, तिनीहरूका नमुना हुन् यिनीहरू। अर्थात् प्रश्न उठाइएका हस्ताक्षरहरू हुन् यिनीहरू। अब यो दोस्रो पेजमा स्ट्यान्डर्ड्स भनिएको यो भागमा प्रहरीले त्यो साँच्चीकै उनको हस्ताक्षर हो कि होइन भनेर फरेन्सिक ल्याबमा लगेर जाँच्नको लागि उनीहरूले प्रहरीले लिएको केही हस्ताक्षरका नमुनाहरू छन्, जसमध्ये यहाँ S1 देखि S4 सम्मका 4वटा हस्ताक्षर स्पेसिमेन अर्थात् नमुना हस्ताक्षरहरू हुन् जो रवि लामिछानेले सादा कागजमा आफैले गरेका हुन्। यो S5 देखि S9 सम्मका सिग्नेचरहरू ग्लोबल आइएमई ब्याङ्कमा केवाइसी फर्म भर्दाखेरि लिएको नमुना हस्ताक्षर हो, त्यो पनि रवि लामिछानेकै नमुना हस्ताक्षर हो, ती पनि वास्तविक हस्ताक्षर हुन् भनिएको छ। अनि यो S10 र S11 चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्दाखेरि रविसँग लिएको उनको हस्ताक्षरको नमुना भनिएको छ। यो S12 चाहिँ उनको नागरिकताको कपीमा उनले गरेको हस्ताक्षरको नमुना हो। अनि S13 देखि S18 सम्मका यी हस्ताक्षरहरू ग्लोबल आइएमई ब्याङ्कमा व्यक्तिगत खाता खोल्दाखेरि रवि लामिछाने आफैले गरेका हस्ताक्षरका नमुनाहरू हुन्। S19 उनको नागरिकतामा भएको र S20 उनको प्रेस पासमा भएको उनैले गरेको भनिएको हस्ताक्षरको नमुना हो। अर्थात् प्रश्न उठेका हस्ताक्षरहरू Q1 देखि Q13 सम्मका हस्ताक्षर र त्यसको भेरिफाई अर्थात् परीक्षण गर्नको लागि लिएका उनका असली हस्ताक्षरहरू जुन छन् त्यो चाहिँ S1 देखि S19 सम्मका हस्ताक्षरहरू हुन्। एकातिर प्रश्न उठेका हस्ताक्षर, अर्कोतिर हो कि होइन भनेर चेक गर्न लिएको स्याम्पल हस्ताक्षर। प्रहरीले प्रश्न उठेका हस्ताक्षरहरूलाई उताका रविकै वास्तविक हस्ताक्षरहरू जुन छन् त्योसँग मिल्छ कि मिल्दैन भनेर फरेन्सिक ल्याबमा विभिन्न प्रक्रियाहरू अपनाएर परीक्षण गरेको छ, त्यसको प्रमाण हो यो। अब यति बुझिसकेपछि जाउँ र हेरौँ त्यो रिपोर्टमा यी हस्ताक्षरहरू कम्पेयर गरिसकेपछि प्रहरीले के पत्ता लगायो, के लेखेको छ त्यो रिपोर्टमा। अब यो तेस्रो पेजमा त्यसको एक्जामिनेसन रिपोर्ट छ। Q1 सँग S1 देखि S4 सम्मका हस्ताक्षरहरू दाँच्दाखेरि तिनीहरू मिल्दैनन्। They are technically not comparable, अर्थात् ती हस्ताक्षरहरू, ती सिग्नेचरहरू कम्पेयर नै गर्न नमिल्ने।
भनिएको छ। अर्थात् रविको वास्तविक हस्ताक्षरसँग ऋण लिँदाखेरि जुन भरेको फर्म छ त्यो फर्ममा गरेको हस्ताक्षर मिल्दैन भनिएको छ यहाँ। मतलब Q1 मा भएको भनिएको सूर्यदर्शनमा ऋण लिँदाखेरि जुन प्रयोग गरिएको हस्ताक्षर थियो त्यो हस्ताक्षर रवि लामिछानेको होइन, अरू कसैले हस्ताक्षर गरेर ऋण लिएको देखिन्छ। त्यो कसले र किन गर्यो त्यो छानबिनको विषय हो। अर्को त्यहीँनिर यो एक्जामिनेसन रिपोर्टको दोस्रो बुँदामा लेखिएको छ कि Q1 अर्थात् फेरि पनि त्यही सूर्यदर्शन सहकारीबाट ऋण लिन प्रयोग गरिएको जुन हस्ताक्षर छ त्यही, त्योसँग यो S5 देखि S21 सम्मका कुनै पनि हस्ताक्षर मिल्दैनन्। फेरि पनि they are technically not comparable. यो S5 देखि S21 सम्म भनेको रविको स्याम्पल हस्ताक्षर जो प्रहरीले परीक्षणको लागि लिएको थियो त्यो ऋण लिएको फर्मसँग मिल्दैन भनिएको छ यहाँ। अब यो तलको लाइनमा लेखेको छ कि जसले यो S1 देखि S21 सम्मको सिग्नेचर गर्यो अर्थात् रवि लामिछाने, उनैले Q2 देखि Q13 सम्मको हस्ताक्षर पनि गरेको भनिएको छ। अर्थात् सूर्यदर्शनबाट ऋण लिने बेलामा रविको भनेर गरिएको जुन हस्ताक्षर छ त्यो रविको होइन, उनको सट्टामा अरू कसैले हस्ताक्षर गरेर ऋण लिएको छ। तर त्यसपछि Q2 देखि Q13 सम्मका ग्लोबल आइएमई ब्याङ्कका चेकहरू जुन जुन थिए ती चेकहरूमा चाहिँ रवि लामिछानेकै हस्ताक्षर छ भनिएको छ। यहाँनिर चेकमा गरेको हस्ताक्षर मिल्छ, ऋण लिने बेलामा गरेको हस्ताक्षर मिल्दैन। यो रिपोर्टको सार त्यही हो। अब संसदीय छानबिन समितिमा र अदालतमा पनि रविले चेकमा चाहिँ मैले एमडी भएको नाताले हस्ताक्षर गरेको हो भनेका छन्। वादीको दाबीलाई प्रतिवादीले स्वीकार गरेको अवस्थालाई कानुनी भाषामा मुख मिलेको भनिन्छ। मुख मिलेको अवस्थामा अरू थप प्रमाण चाहिँदैन। अर्थात् ऋण रविले नै लिएको हो भन्ने प्रमाण यो रिपोर्टले देखाउँदैन, तर चेकमा साइन चाहिँ रविले नै गरेको हो भन्ने चाहिँ देखिन्छ। यो रिपोर्टमा ती चेकहरूमा र त्यो ऋण लिने फर्म जुन छ त्यो फर्ममा हस्ताक्षरको अलावा अरू पनि विवरणहरू भरेका छन्। ती विवरण चाहिँ कसले भर्यो भन्ने कुरा चाहिँ खुलाइएको छैन यो रिपोर्टमा। यदि त्यो पनि खुलाइदिएको भए रविले चेकमा मात्रै साइन गरेका हुन् कि चेक पनि रविले नै काटेका हुन् भन्ने कुरा पनि खुल्थ्यो। त्यो खुल्दैन, त्यसैले अन्यल छाएको देखिन्छ। भटाभटी चेकमा साइन गर्ने, ब्ल्याङ्क चेक अरू कसैलाई बुझाउने जस्तो बचपना त गरिएको होइन, प्रश्न उठेको छ रविमाथि। अब यो प्रश्नको उत्तर रविले नै देलान्। चेकमा साइन गरेर ब्ल्याङ्क चेक अरूलाई नै जिम्मा लगाएका थिए कि थिएनन् त्यो कुरो उनले बताउलान्। जे भए पनि उनले नै साइन गरेका चेकहरूबाट कारोबार भएको चाहिँ देखिन्छ। रवितर्फका मानिसहरू कम्पनी ऐन देखाउँदै भन्छन् एमडी भएको नाताले चेक काट्नु त गैरकानुनी होइन, चेक काटे के अपराध गरे, बरु नकाटेको भए पो गैरकानुनी हुन्थ्यो भन्ने उनीहरूको भनाइ छ। अब अर्कोतर्फले भन्छन् चेकमा उनकै हस्ताक्षर छ, त्यो भएर त्यहाँबाट झिकिएको अथवा त्यहाँबाट ट्रान्जेक्सन गरिएको अमाउन्ट जुन छ त्यो पनि उनी नै भागीदार हुनुपर्छ भन्ने अर्कोतर्फको दलिल छ। जे होस्, एउटा पाटो क्लियर भएको छ, अर्को पाटो झनै धमिलो देखिन्छ। क्लियर पाटो के हो भने रवि आफैले ऋण लिने भनेर जुन फर्म भरेर आफैले ऋण लिएको भनिएको छ, आरोप लगाइएको छ, त्यो आरोप गलत देखिएको छ यहाँबाट। अनि अर्को पनि क्लियर के छ भने जुन जुन चेकहरू यहाँ प्रश्न Q2 देखि लिएर Q13 सम्मका जुन जुन चेकहरू छन् त्यो चेकमा भएको हस्ताक्षर रवि लामिछानेकै हो भनिएको छ। धमिलो पाटो चाहिँ यहाँनिर के हो भने उनी गोर्खा मिडियाबाट अलग भइसकेपछि पनि उनले सही गरेको चेकबाट त्यसबाट कारोबार पनि भएको भन्ने कुरा अदालतमा आएको छ। ती चेकहरू उनले कम्पनी छोडिसकेपछि बदर किन भएनन्, अर्थात् बदर किन गरिएन? अनि ती चेकहरूमा विवरण भर्ने र एमाउन्ट हाल्ने काम पछि कसैले गरेको हो कि रवि लामिछाने आफैले गरेका थिए, त्यो पनि खोजबिनको विषय हो। साइन मात्रै गरेका हुन् कि अरू विवरण पनि उनले नै भरेका हुन्। यो सबै रिपोर्ट एकपटक फेरि तपाईँहरूले हेर्नुहोला। यी दुवै समाचार जुन निस्केका छन् त्यो पनि लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। यो सबै हेरिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो तल लेख्नुहोला। अनि यो मध्येमा कसको दाबी सही लाग्यो, कहाँनिर गलत भयो त्यो पनि लेख्नुहोला तपाईँको आफ्नो विचार। यो आजको भिडियोको उद्देश्य यो फरेन्सिक रिपोर्टमा रियल्लीमा के छ भन्ने देखाउनु मात्रै थियो, को सत्य को असत्य देखाउनु थिएन, अदालतको काम गर्नु थिएन। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।